काठमाडौँमा चिनिया सरकार मुर्दाबाद, भारत सरकार जिन्दाबाद भन्दै गरियो चीन विरोधी आन्दोलन। नेपालभर हलचल मचियो। चीन विरुद्ध अवाञ्छित गतिविधि गर्नेलाई गोली ठोक्न चीन सरकारको नेपाललाई आग्रह। दुई देश बीचको सम्बन्ध बिगार्न भारतले भूमिका खेलेको आरोप। कालापानीमा सरकारको मौनता शङ्कास्पद भएको एमालेको आरोप। भारतसँग अविलम्ब गम्भीर संवाद गर्न आग्रह। शरणार्थी पालिरहेका देशलाई सहयोग गर्न पाकिस्तानको आह्वान। अमेरिकाले अफगानिस्तानलाई 30 करोड डलर सहयोग गर्यो। भारत चीन सीमा विवादबारे अमेरिकाको ताजा धरना बाहिरियो। छिमेकी देशलाई धम्की दिने बेजिङको प्रयास चिन्ता बढाउने खालको रहेको प्रतिक्रिया। र चीनबाट झन्डै 12 लाख डोज भेरोसेल खोप काठमाडौँ आइपुग्यो। सहमतिमै एमसीसी पास हुने कङ्ग्रेसको विश्वास। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गरिरहेको भन्दै स्वतन्त्र नागरिक समूहले चीन विरुद्ध विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइती घरमा भएको प्रदर्शनको क्रममा चीनले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरिरहेको र अन्य प्रजातान्त्रिक देशविरुद्ध गतिविधि गरिरहेको भन्दै चीनको विरोध गरिएको हो। प्रदर्शनमा सहभागीले चीन सरकार मुर्दाबाद, चिनिया हस्तक्षेप बन्द गर, सीमा अतिक्रमण बन्द गर, अघोषित नाकाबन्दी खुल्ला गर, नेपाल भारत जिन्दाबाद, तेस्रो देशसँगको सम्बन्धमा नखेल, नेपाली विद्यार्थीहरूको पढाइ सुचारू गर लगायतका नारा लगाउँदै प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। नेपाल भारत जिन्दाबाद, चीन सरकार मुर्दाबाद भन्ने खालको नाराले सबैको ध्यान तानेको छ। चीनले रसुवा र तातोपानी नाकामा अघोषित नाकाबन्दी गरिरहेको र भारत र अमेरिकासँगको सम्बन्धमा खेलिरहेको भन्दै प्रदर्शन गरेको नागरिक समूहले गरेको प्रदर्शनमा सहभागी रामु लामाले बताएका छन्। उनले पछिल्ला दिनमा चिनिया राजदूतले एमसीसी विरुद्ध बढाएको सक्रियता र भारत नेपाल सम्बन्ध बिगार्न खोजिरहेकाले कोभिडका बावजुद पनि सडकमा जानु परेको बताएका छन्। प्रदर्शनमा करिब 40 जनाको सहभागिता रहेको प्रहरीले जनाएको छ।
बल्कि लिपुलेख तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है।
लिपुलेखमा भारतले सडक बनाइरहेको भारतीय प्रधानमन्त्रीले बताइरहेका बेला भारतको समर्थन गर्दै चीन विरुद्ध नाराबाजी गर्नु तपाईलाई चाहिँ कस्तो लाग्यो? कृपया कमेन्ट लेख्न नभुल्नुहोला। अब अन्य खबर। नेपाली भूमिमा चीन विरुद्ध अवाञ्छित गतिविधि गर्ने भारतीय तत्त्वलाई गोली ठोक्न चीनले कडा आग्रह गरेको छ। चीनको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नेपालमा भारतीय तत्त्वले तिब्बत कार्ड खेलिरहेको तथा नेपाल चीन बीचको सदियौंदेखिको सम्बन्ध ध्वस्त पार्न भारत लगायत पश्चिमा मुलुकले सक्रिय भूमिका खेलिरहेकाले त्यस्ता तत्त्वलाई समयमै ठिक पार्न चीनले आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, भारतले नेपालको भूमि अतिक्रमण गरेको तथा 2072 सालको अघोषित नाकाबन्दीका कारण नेपाली जनताले भारतसँगको सम्बन्ध तोड्दै चीनसँगको सम्बन्ध बलियो बनाइरहेकाले नेपाल चीन बीचको सम्बन्धमा फाटो ल्याउन भारतले यस्तो हरकत गरिरहेको भनिएको छ। नेकपा एमालेका नेता भीम रावलले नेपाली भूमि लिपुलेखमा सडक अघि बढाउने बारे भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपाल सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडक अघि बढाउने सार्वजनिक अभिव्यक्ति दिँदा नेपाल सरकार किन मौन बसेको भन्दै उनले प्रश्न गरेका छन्। नेपालमा एमसीसी पास हुनु अगावै एमसीसी प्रोजेक्ट र इन्डो प्यासिफिक अन्तर्गतका अमेरिकी सेनाहरू धमाधम आउन थालेका छन्। उनीहरूले विभिन्न बहानामा नेपाली सेना र प्रहरीलाई तालिम दिइरहेको विश्वस्त स्रोतले बताएको छ। नेपाली नेताको दुर्बुद्धिले गर्दा डलरको प्रलोभनमा परी नेपाली सेना र प्रहरीलाई अमेरिकी सेनाले तालिम दिइरहेको बताइएको छ। भ्रष्टहरूको कुबुद्धि र नेपालप्रति अमेरिकाको गिद्धे दृष्टिका कारण अब नेपालबाटै तेस्रो विश्वयुद्ध सुरु हुने र नेपाल रणमैदान बन्ने निश्चित रहेको एक विज्ञले चेतावनी दिएका छन्। नेपाली सेनाले अमेरिकी सेनाबाट तालिम लिनु भनेको नेपाल अमेरिकाको कब्जामा पर्नु सरह हो। यी प्रोजेक्टहरू देशका धेरै जिल्लामा गोप्य रूपले भइरहेको विश्वस्त स्रोतले जानकारी दिएको छ। चीनबाट झन्डै 12 लाख डोज कोभिड विरुद्धको भेरोसेल खोप आइपुगेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा मङ्गलबार भेरोसेलको 11,84,000 खोप आएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले जानकारी दिए। हालसम्म नेपालमा विभिन्न मुलुकबाट Verocell, Covishield, AstraZeneca, Pfizer, Moderna, Johnson गरी 4,03,87,127 मात्रा खोप भित्रिएको छ।
खोप अभियान सुरु भएदेखि हालसम्म 2,64,05,210 मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म लक्षित समूहको 76.2%ले एक मात्रा र 56.4%ले पूर्ण खोप लगाएको सरकारी तथ्याङ्क रहेको छ। त्यस्तै कुल जनसङ्ख्याको 49.9%ले एक मात्रा र 37%ले पूर्ण मात्रा खोप लगाएका छन्। सरकारले आगामी माघ महिनादेखि लक्षित समूह निर्धारण गरी भेरोसेल खोपको अतिरिक्त डोज समेत दिने तयारी गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपाली भूभाग कालापानीमा भारतले गर्दै आएको सडक सहितको संरचना निर्माणमा सरकारले मौनता साध्नु सन्देहास्पद रहेको जनाएको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले मंगलबार विज्ञप्ति प्रकाशित गरी राष्ट्रियता सम्बन्धित गम्भीर विषयमा सरकारी मौनताले प्रश्न जन्माएको जनाएका छन्। यस विषयमा भारतसँग अविलम्ब गम्भीर संवाद गर्न, सबै खाले बलमिच्याइ रोक्न र नेपाली भूभागमा नेपालको व्यवहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सरकारसँग एमाले माग गरेको छ। एमाले सडक सहितको संरचना निर्माण कार्यले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने गतिविधि तत्काल बन्द गर्न भनेको छ। एमाले वार्ताको माध्यमबाट समस्या समाधान नखोजिँदासम्म कुनै पनि संरचना बनाइनुहुन्न भन्ने मान्यता रहेको जनाएको छ। केही दिनअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक सभालाई सम्बोधन गर्दै कालापानी क्षेत्र हुँदै भारतले सडक सहितको संरचनालाई निर्माण गरिरहेको बताएका थिए। नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले दलहरूबीच सहमति भएपछि मात्र एमसीसी पास हुने बताएका छन्। प्रेस युनियन पाँचथरले सदरमुकाम फिदिममा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आङदेम्बेले दलहरूबीचमा सहमति नभई एमसीसी पास नहुने बताएका हुन्। उनले हिजो सत्तामा भएकाहरूले सत्तामा हुँदा र आज सत्तामा नहुँदा दिएका फरक अभिव्यक्तिले जनतामा एमसीसीप्रति भ्रम सिर्जना गरेको पनि बताएका छन्। पार्टीभित्र विसङ्गतिहरू रहेको बताउँदै आङदेम्बेले त्यसलाई केन्द्रदेखि नै शुद्धिकरणको अभियान चलाइने जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा एमाले गरेको संसद अवरुद्धबारे बोल्दै उनले विपक्षीले संसद अवरुद्ध गर्दा समेत वार्ताबाटै समस्या समाधान गर्नुपर्नेमा आफूहरूले जोड दिएको टिप्पणी गरेका छन्। भारत र चीनबीच हुन लागेको छलफल अघि अमेरिकामा व्हाइट हाउसकी प्रवक्ता जेन साकीले अमेरिकाले यस घटनालाई हेरिरहेको बताएकी हुन्। उनले भनिन्, हामी सीमा विवादमा कुराकानी र शान्तिपूर्ण रूपमा समाधानको समर्थन गर्छौँ। उनले भनिन्, यसले अस्थिरता पैदा गर्न सक्छ। हामी चीनले छिमेकीमाथि धम्की दिने प्रयासलाई लिएर चिन्तित छौँ। यस प्रकरणमा हामी आफ्ना साझेदारहरूसँग खडा रहनेछौँ, उनले भनेकी छन्। पाकिस्तानले शरणार्थी पालिरहेका देशलाई अन्तर्राष्ट्रिय समुदायबाट बृहत सहयोग गर्नुपर्ने बताएको छ। इस्लामाबादमा युरोपेली देशहरूको प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै पाकिस्तानका विदेश सचिव साहेल महमुदले अन्तर्राष्ट्रिय बोझ र जिम्मेवारी बाँडफाँडको सिद्धान्त अनुसार शरणार्थीलाई सहयोग गर्दै आएका देशहरूलाई अन्तर्राष्ट्रिय समुदायबाट ठूलो सहयोग हुनुपर्ने बताएका हुन्। विदेश सचिव साहेल महमुदले 40 वर्षभन्दा बढी समयदेखि 30 लाखभन्दा बढी अफगान शरणार्थीहरूलाई बस्न दिएर पाकिस्तानले अटल प्रतिबद्धता र आतिथ्यको उजागर गरेको दावी गरेका छन्। र चीनले भुटान सीमा नजिक 200 भन्दा बढी संरचना बनाएको रोइटर्स समाचार संस्थाका लागि गरिएको भू उपग्रहीय तस्बिरको विश्लेषणमा देखिएको छ। अमेरिकाको डेटा एनालाइटिक्स कम्पनी हक आई 360ले रोइटर्सलाई उपलब्ध गराएको तस्बिर र विश्लेषणलाई अन्य दुई विज्ञहरूले जाँचबुझ गरेका थिए। त्यसमा चीनले भुटान सीमा नजिक हालै गरेको निर्माणको विस्तारपूर्वक अध्ययन गरिएको छ। भुटानको पश्चिमी सीमा नजिक रहेका कतिपय स्थानमा निर्माण र अन्य गतिविधि सन् 2020 को आरम्भदेखि नै भइरहेको थियो। सुरुमा चीनले ट्र्याक बनाएको थियो र ठाउँहरू खाली गराएको थियो। क्यापेला स्पेस र प्लानेट ल्याब्स नामक भू उपग्रहीय तस्बिर कम्पनीहरूले उपलब्ध गराएको सामग्रीले यसलाई स्पष्ट देखिएको हकआई 360 का मिसन एप्लिकेसन निर्देशक क्रिस ब्रिगसले बताएका छन्। सन् 2021मा यस कामलाई तीव्रता दिएको तस्बिरहरूले देखाएका छन्। पहिला साना संरचनाहरू बनाइएको थियो, जसमा सायद आधारशिला राखिएको थियो र त्यसपछि भवन बनाइएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।